बालेनजी र रविजीको, विशेष गरेर यसमा बालेनजी बढी जवाबदेही छ। बालेनजीले नबोलेरै भए पनि आफ्ना सेक्रेटरिएट मार्फत हुनसक्छ, सचिवालय मार्फत हुनसक्छ वा आफ्नो सहयोगी मार्फत हुनसक्छ, नेपाली जनतासँग वास्तविक कुरा अब उसले सम्बोधन गर्नुपर्छ, इन्टरेक्ट गर्नुपर्छ। नेपाली जनतालाई वास्तविक कुरा भन्नु नै पर्छ। यो मिस्टिरियस, एकदम तपाईँको यो मिस्टिरियस सधैँ मिस्टिरियस हुन सक्दैन, वास्तविकता भन्नैपर्छ। वास्तविकता भन्दाखेरि के छ भने, अस्ति एउटा टेलिभिजन अन्तर्वार्तामा मैले भनेको थियो, अब भ्रष्टाचारीहरूबाट पैसा उठाएर देश बनाउँछु भन्ने कुरो, भ्रष्टाचार अन्त्य हुनुपर्छ, कम कम हुनुपर्छ, त्यो छुट्टै कुरा हो। तर भ्रष्टाचारीहरूबाट देश पैसा लिएर म देश बनाउँछु, हामीलाई कुनै पनि विदेशी सहयोग पनि चाहिँदैन, कुनै पनि विदेशी शक्तिको अगाडि हामी झुक्दै पनि झुक्दैन, किनभने हाम्रो देशमा भ्रष्टाचारीहरूबाट पैसा लियो भने त्यहीँ पैसा प्रशस्त छ। यस्तो फल्स कुरो गरेर जनतालाई अब शासनमा आएर त गर्न मिल्दैन नि त, अब उहाँले वास्तविक कुरा भन्नुपर्छ।
भ्रमित गर्नु भएन।
ली क्वान युले सिङ्गापुरमा भने जस्तो होइन, अहिले पनि विश्वमा जुन किसिमको टेक्टोनिक राजनीतिक परिवर्तन भइरहेछ, सिङ्गापुरको प्राइम मिनिस्टर, अहिलेको प्राइम मिनिस्टरले प्रत्येक हप्ता जनतासँग प्रत्यक्ष संवाद गर्छ। अब हामीले अब जस्तै इरानमा युद्ध भयो, हामी कहाँ तेल नआउन सक्छ, पहिले होसियार गर्छ जनतालाई, तेलमा हाम्रो सङ्कट हुनसक्छ, जब कटौती हुनसक्छ, तपाईँहरूको इन्कममा अलिकति कमजोर हुनसक्छ, तपाईँहरू मेन्टली प्रिपेयर हुनुहोस्। This is how you have to interact with your people. ए म छँदैछु नि, अब यहाँ सबै मैले छुमन्त्र गरेर बनाइदिन्छु भनेर त भएन नि। यस्तो किसिमको स्क्यामवालाहरूको बोली नै यस्तै हो कि। अब यो स्क्यामवालाको के धेरै कुरो के गर्नु अब खै।